सर्वप्रथम त हाम्रो यो च्यानल हेरिराख्नु भएको सबैलाई नमस्कार। र अब अहिले कस्तो छ भने परिस्थिति कस्तो छ भन्दाखेरि चाहिँ पहिला हाम्रो सुन व्यवसायहरू चाहिँ हाम्रो नेपालको सुन व्यवसायहरू चाहिँ एउटा कला र सिपबाट आएका हुन्, पुर्खादेखि चाहिँ आइरहेको सुनचाँदी व्यवसाय हो, न कि धनीहरूले लगानी गरेर विदेशबाट आयात गरेर। त्यो भएर सुरुमा चाहिँ हामीले के समस्या देखिरहेको छौँ भने मौलिकतालाई चाहिँ कसरी जोगाउने र हाम्रो साना साना शिल्पीहरूलाई कसरी जोगाउने, त्यो कारणले नै हाम्रो सङ्घको नाम पनि शिल्प व्यवसाय सङ्घ रहन गएको मुख्य समस्या त्यहाँ छ। र अन्य कुराहरूमा भन्दाखेरि हाम्रो सुनको अभाव पनि एउटा छ र हाम्रो टन्सको अभाव भन्नु पनि, किनभने हामीले पहिला त आफैले गर्थ्यौँ, तर अहिले विदेशका मान्छेहरू आएर टन्स गर्छन् र त्यसमा पनि धेरै समस्याहरू छ। र अझ त्यो टन्स भन्दा पनि तपाईँको यो त्यसो तस्करलाई पनि प्रमोसन प्रस्थान गर्छ, त्यो कारणले चाहिँ हामीलाई सरकारले हेर्ने नियत पनि फरक छ, त्यो पनि चेन्ज गर्नु जरुरी छ। र मुख्य भनेको हामीले अहिले चाहिँ गर्न सक्यौँ भने सर दोहोरो ट्याक्स सिस्टम चाहिँ कुरा अलि नउठाएको जस्तो लाग्छ मलाई। विभिन्न सङ्घहरूले पनि दोहोरो ट्याक्स सिस्टम भनेको कस्तो छ भने हाम्रो सङ्घमा चाहिँ, सङ्घमा भन्दा पनि हाम्रो देशमा चाहिँ पहिला नै सुन ल्याउँदाखेरि पनि हामीले 10,500 प्रति तोला तिरिरहेका छौँ होइन, र हामीले फेरि पनि इन्कम ट्याक्स पनि फेरि तिरिराख्नुपर्ने जरुरी हुँदाखेरि चाहिँ कति उसहरूले चाहिँ ट्याक्स उसको कुरा गर्दा कारणले सुन ब्याङ्कबाट उठाउने अवस्था नरहेको छ। र यो कुराहरू चिर्न सक्यो भने भोलि 50 ग्राम 100 ग्रामको बिस्कुटहरू ल्याउन सक्यो भने चाहिँ व्यवस्थित रूपमा सरकारलाई पनि राम्रोसँग टेवा पुग्ने गरेर चाहिँ हाम्रो व्यवसाय अगाडि बढ्न सक्छ जस्तो लाग्छ। र यस यिनीहरू नै उसहरू हुन्, समस्याहरू हुन्। मेरो काम सुरुमा चाहिँ के हुन्छ भने कालीगढहरूलाई पनि सुरुमा व्यवस्थित गर्ने, उहाँहरूको प्यानदेखि लिएर सम्पूर्ण यो कर दायराभित्र ल्याउने प्रयास हुन्छ एउटा, र उहाँहरूलाई साङ्गठनिक रूपमा पनि प्रबल गरेर हाम्रो यो सुनचाँदी व्यवसायलाई एउटा पहिला सुरुमा मर्यादित बनाउने चाहिँ मेरो सबैभन्दा ठुलो रहर र मेरो पहल पनि रहनेछ। त्यसको लागि गर्नुपर्ने विभिन्न योजनाहरू मसँग छ र त्यसको निम्ति नै अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता पनि जनाउँछु।